Hello everyone, welcome back to our channel. त आजको दिन चाहिँ सुरु भयो हाम्रो, हेरिहाल्नुहोस् सुताइ भएर उठाइ भयो। हामी चाहिँ आज अलिक भए पनि छिटो उठेको छौँ किनभने आज चाहिँ ब्रेकफास्ट पनि इन्क्लुडेड हो नि त यो होटलमा चाहिँ हो। अन्त so we are going there. Lawang
Hello, good morning, good morning सबैलाई। र अब चाहिँ जान आँट्यो, खाजापाजाहरू के के छ हेर्नुपर्छ है।
हेलो इति भेन, हेलो।
नर्मल ब्लगमा चाहिँ खालि अन्त अब उठेको, अब सुतेको, अब खाना खाएको त्यो मात्रै हेर्नु मान्छेले किन
के बिग्रा ऊ हेर्नुहोस् न, पटपट बोलेको है। के गर्नु म, के गर्नु म, के गर्नु म, के चाहिँ मेन हो, के चाहिँ मेन हो, के चाहिँ मेन हो, के चाहिँ मेन हो, के हो मेन?
त्यो चाहिँ मेन हो क्या। अब म अहिले अब के गर्नु, म उसलाई भ्लग गर्छु, भ्लग गर्दा सधैँ भन्छु यो मात्रै नभइरह, यो नै अब खाएको, सुतेको, उठेको, टोइलेट गएकोहरू नभइरह।
म कहिले टोइलेट गएको भन्छु तपाईँहरूलाई? कहिले म टोइलेट गएको भन्छु? कहाँबाट उसले उल्टा उल्टा बोल्नु थाल्यो? म चाहिँ दिनभरि यतिकै बसिरहनु गाइज, यतिकै
त्यो चाहिँ प्रोफेसनल हुन्छ मान्छे। अन्त भ्लगरहरू उनीहरू 24 घन्टा
ल यसरी पो हातमा पो यसो गरिरहेको हुन्छ होला, यसरी बसिरहेको हुन्छ होला जहिले।
हेर्नु चाहिँ 800 को कपाल काट्दा चाहिँ यहाँनिर चाहिँ यस्तो छ है। यो चाहिँ यो त यहाँनिर 20 रुपियाँ काटिन्छ त्यो कपाल चाहिँ।
किन राम्रो गरिदिएको छ त साइड साइडहरूको त?
के चाहिँ कपाल काटेको थियो? मैले चाहिँ त्यो मान्छेलाई एकदम फोटो देखाएँ हो, एकदम सिनिक सिनिक यस्तो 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 गरेको कहाँ पछि के गरेको खालि त्यो ड्रायर लगाइदिएर
म तपाईँहरूलाई फोटो पनि देखाउने छु यहाँनिर। राम्रो त राम्रै देख्यो त नि त,
कहाँ यो त मेरो पहिलाकै स्टाइल हो नि। अन्त त्यसलाई त मैले स्पाइक बनाइदिइहालेँ त्यस्तो चाहिँ भनेर खै
तर पनि साइड साइडको यस्तो कटिङहरू त राम्रो छ नि त। पर्ख म बनाइदिन्छु, स्पाइक म बनाइदिउँ, म बनाइदिन्छु नि।
जो होस्। अब यो त हाम्रो घोसीमा 50 रुपियाँमा काटिन्छ यो भन्दा दामी काटिन्छ डल्लै उडाएर।
यस्तोहरू त साइड साइडको त मजाले गरिदिएको छ नि त।
त्यो पनि दिएन, त्यतिको पनि गरेन भने त के फाइदा त्यस्तो। म त दामी सोचेको हो, गीताञ्जली एकदम मलमा ठुलो मलमा मजाले हुन्छ होला, जे भन्यो त्यस्तै काटिन्छ होला भनेको ल भयो भन्छ।
हामीले खाएको चाहिँ आज मात्रै निक्लिँदैछ बाहिर। यस्तो रहेछ नि त, ऊपर पनि एक्जिट रहेछ, बोकिरहेको छु। ब्रेकफास्ट चाहिँ यहाँ होइन। के भयो?
के भयो?
आयो डेजर्टमा चाहिँ यो रहेछ। यसो पर्ख न, पर्ख न एकछिन। तातो तातो ब्रेडहरू रहेछ,
ब्रेड खाऊँ न, ब्रेड
पराठा पनि रहेछ त, पराठा पनि रहेछ त।
पराठा छ,
पराठे
फ्रेन्च पराठा सबै प्याज पराठा
लन्चको ए के अरे ब्रेकफास्टको आइटमहरू चाहिँ हेरिहाल्नुहोस्।
है,
हाल न।
यो होइन यहाँबाट हाल्नु
डालो डालो यता आउनु। के खान्छ मेरो छोनाले? मिक्स फ्रुट जुस खान्छ? Which one? Tutti frutti हो कि फ्रेस वाटरमेलन जुस? यो खान्छ? अरू खान्छ? खाउ त दामी। यो खान्छ जुसहरू?
जुस हालेर ल्याउनु एउटा त।
कुन चाहिँ? टुटी फ्रुटी कि फ्रेस वाटरमेलन?
म त मेरो त याद छ टुटी फ्रुटी ल्याउनु।
फ्ल्याक्सिडहरू पनि रहेछ त। फ्रुट्स लिएछ।
उहाँ रहेछ नि त एक लाइफ पाउँछ।
दामी है टुटी फ्रुटी। पराठा कस्तो रहेछ डोसा चाहिँ?
डोसा दामी रहेछ हो। यहाँनिर चाहिँ अब बेसी अप्सन भएर चाहिँ के म उहाँ गएको हो पराठा भनेर, कुन के पराठा, यो पराठा, यो पराठा, यो पराठा सबै रहेछ हो। भरे लास्टमा आलु पराठा बदली अनियन पराठा भनेर खाएको है।
म त अनियन पराठा पनि खान्छौ भन्ने भएको नि हौ।
मैले फर्स्ट टाइम यस्तो बुफेटमा चाहिँ के रहेछ आज यसले नै भरिपूर्ण हुने रहेछ। चिकन ससेज हो सँग अन्डा खाँदै छैन अझै बोइल
खाऊ। बोइल पनि पाउँछ। यति नगर बिस्तारै।
ब्रेडहरू पनि छ केटीहरूलाई।
ए ऊ चाहिँ लजाउँदैछ तर।
म चाहिँ लाज लाग्दैछ पुरा।
फेरि के बोकेर आयो मिनी समोसाहरू?
न तिम्रो समोसा उयो प्लेटमा हालिदिउँ त्यत्रो यस्तो हाल्थ्यो। चिकन ससेज, चिकन ससेज हो
यो चाहिँ के हो? यो चाहिँ के हो? त्यो चाहिँ यताको।
यो। यो खोइ कुन त रोस्टी पोट्याटो अरे हौ।
ए इजिबेरी ब्रेड। चिया पनि त्यत्तिकै दामी रहेछ। दामी
लाग्दैछ अन्त तिमीलाई?
दामी दामी।
हँ बसेर है म आएको है के के खानु सक्दैन रहेछ तर सबै खानु त।
अब फेरि पोच मगाइरहेको छ उसले।
अब लास्ट चाहिँ पोच खाएर चाहिँ जाउँ भनेको। आइटम त पुरै रहेछ तर अब भुँडीमा त जाँदैन त्यत्रो बिना है।
के भयो बाबा, के भयो?
चिया चाहिँ दामी, चिया दामी।
हाँ चिया ठिक लाग्यो स्टिभेन? अन्त कस्तो लाग्यो अहिले चाहिँ? ठिकै छ?
ठिकै छ, कस्तो लाग्यो? दामी भयो।
नै भयो, मिठो थियो। र अहिले चाहिँ अब पुरा खाइपिई पनि डरलाग्दो भयो र मन्टुले खै चिया खाऊ चिया खाऊ भन्दैछ हो। यहाँको चाहिँ अहिलेसम्मको चाहिँ एक्सपिरियन्स चाहिँ एकदम टप नच एक्सपिरियन्समा चाहिँ अहिले चाहिँ हामीसँग बसिरहेको यहाँनिर चाहिँ। र अब अहिले पनि एकछिनमा अब लास्ट मगाएर चाहिँ जानुपर्छ त्यहाँबाट 12 बजी बेलुका 2 बजीको गाडीमा चाहिँ लागेर हामी जानुपर्छ यहाँबाट फेरि घोसीमा। हेर्दै गर्नुहोस् पानीले चाहिँ ब्लग
पोच यस्तो मन पराउँछ उसले चाहिँ खाउ त।
खाँदैनौ?
यसो चाहिँ म खान सक्दिनँ हेर अब। कसरी खाएको?
कसरी खाएको आपा? आपा कसरी खाएको?
मैले माथिबाट देखेको थिएँ नि त स्विमिङ पुलबाट चाहिँ। I seen this view.
Swimming नगर्ने?
Swimming pool लागेको त अब त छैन त। Not a good weather.
के लाग्यो?
Wow.
Wow.
नानीहरूलाई खेल्नु है। ऊ स्विमिङ पुल चाहिँ उयो
ऊ माथिबाट ऊ त्यो स्विमिङ पुल that one.
माथि दामी देख्यो।
यो भ्यू चाहिँ मैले देखेको थिएँ नि त माथिबाट। हाल्नुहोस्। कुदो
बत्तीको पो रहेछ।
के भयो?
जाऊ खेल त उसँग
जानु मान्दैन अरे,
जाऊ।
उसँग कुद्नु अरे। फेरि गएर भरे लन देख्नु भयो होला। अब फेरि उसले चाहिँ स्विमिङ गर्नु जाउँ भन्दैछ। हेर न दुईजना चाहिँ आमामामा हिजोकै चिसो लुगा लाएर भए पनि जाने अरे ऊ। आमा फेरि आयो लु दुईजना चाहिँ। हेर ऊ यस्तो भयो भने चम्किहाल्छ ऊ पनि।
आमा उयो पनि आउँदैछ भित्र पानी।
ए पानी आउँदो रहेछ यहाँबाट।
एकछिन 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 म आउँदैछु, एकछिन बस्नु नि त्यहाँ। कि होइन एकछिन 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 उहाँबाट गएर आउँछु नि।
त्यत्रै हो, लैजाऊ न। पानी अफ गरेर आउँछ अरे ऊ यहाँ।
पानी अफ गरेर आउँदैछु।
जाऊ न छिटो।
आउनु।
अँ अँ अँ
हिजोको आधार कार्ड
कुन त तिम्रोमै होला नि। ल अब गाइज हामी चाहिँ निक्लेको रे। Bye by भन्यो, बाई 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 भनिदेऊ।
by by.
गाडी अब 2 बजी जान्छ र चाहिँ एकछिन स्टेडियम हेर्नु आएको छौँ।
स्टेडियम यहाँ चाहिँ आइपिएलहरू डल्लै हुन्छ नि।
आइपिएल हुन्छ भन्दैछ हो। हामी यति बेला भएको भए त है हेरेर जान्थ्यौँ होला है। हेर्थ्यौँ विराट कोहलीहरू
हेर्थेँ नि हौ अन्त। टिकट लेना पड़ेगा क्या?
हेर्नु दिँदैन रहेछ।
जिस दिन मैच होगा बस उसी दिन देगा।
ए
नहीं देगा साले को। उसलाई गरिदेऊ त्यो।
नगर्दै।
अब यो प्लास्टिक दिउँ लास्ट।
स्टेडियम त घुम्नु दिँदैन रहेछ नि तिमीले। यहीँबाट हेर्नुहोस् न तपाईँहरू पनि गाइज।
के?
स्टेडियम यहाँनिर म्याच हुन्छ नि त, क्रिकेट म्याचहरू। पहिला पनि देखाएको तपाईँहरूलाई यो छ हो। अब एकहोरो नहेरिरहनुहोस् ल, हामी चाहिँ घुमेर आउँछु।
लु अब निक्लै पनि भयो हाम्रो चाहिँ। अब फेरि फर्केको घोषमा।
गाडी खोज्दा खोज्दा
गाडीमा पऱ्यो, थाक्यो अब चाहिँ।
निदामा त्यो।
निनी आयो।
लो हामी चाहिँ अब फर्क्यौँ घोसीमा, लवङको फेरि ड्युटी जोइन गर्नुपर्छ। अन्त एकदमै मजा आयो। तपाईँहरूलाई हेर्नु कस्तो लाग्यो कमेन्टमा जरुर भन्नुहोस्। अन्त आजको यो भ्लगलाई पनि यतिमै राख्नेछौँ। Bye bye, take care everyone. अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला, कमेन्ट गरिदिनुहोस् होला। Bye bye.